4 जनवरी 2025 सन्तमा नामको एउटा बुढी औरत मन्दिरमा पूजा गरिरहेको हुन्छ र त्यो औरतले हरेक दिन मन्दिरमा गएर भगवानसँग एउटै मात्रै प्रार्थना गरिरहेको हुन्छ र एउटै मात्रै न्याय मागिरहेको हुन्छ। र फाइनली आज 19 साल बाद त्यो औरतको प्रार्थना भगवानले सुनिदिन्छ र उसलाई न्याय मिल्छ। जब औरतलाई केरला पुलिस एसपी इन्टेलिजेन्सको कल आउँछ र उसलाई भन्छ कि 19 साल पहिला उसले आफ्नो छोरी र आफ्नो नातिनीहरूको मर्डरको रिपोर्ट लेखाएको हुन्छ। फाइनली केरला पुलिसले उसलाई यो भन्छ कि उसको छोरी र नातिनीहरूको कातिललाई पुलिसले आज गिरफ्तार गर्यो। यो सुनेर उसको आँखाबाट आँसु झर्छ र उसको फोन पनि हातबाट भुइँमा खस्छ। यो सुन्दा यस्तो लाग्छ कि भगवानको घरमा देर छ तर अन्धेर छैन। हेलो एभ्रिवान, मेरो नाम हो Bebika Chhetri and welcome to my YouTube channel. Kerala कोल्लमको एउटा 24 सालको केटी जसको नाम थियो रजनी, अनि ऊ चाहिँ एकदमै साधारण फ्यामिलीबाट बिलोङ गर्थ्यो। प्लस ऊ चाहिँ सानोदेखिको धेरै इनोसेन्ट, गाउँ घरदेखिको बाहिर कहिले पनि ननिस्केको है। अनि उसको चाहिँ एउटा फ्रेन्डसिप हुन्छ आफ्नै मतलब घरै नजदिकको एउटा केटासँग जसको नाम चाहिँ थियो डेभिल। अनि डेभिल कुमार, ऊ चाहिँ डेभिल चाहिँ एउटा आर्मी म्यान थियो है। उनीहरूको यो फ्रेन्डसिपको रिलेसनसिप चाहिँ अब बित्दै गरेको बित्दै गरेको टाइमको साथमा चाहिँ उनीहरू रिलेसनसिपमा आउँछ है। अनि रिलेसनसिपमा आएपछि अब जो चाहिँ रजनी त अब एकदमै घरदेखिको कहिले पनि बाहिर ननिस्केको, ऊ आफ्नो आफ्नो सिटी छोडेर ऊ कहिले बाहिर ननिस्केको, ऊ एकदमै सिधा सादा, डेभिललाई एकदमै धेरै माया गर्छ आफ्नो मनबाट। अनि डेभिलले पनि रजनीलाई धेरै नै माया गर्छ मनबाट कि उनीहरू दुईजना चाहिँ एक दुसरेको बिच चाहिँ अब एक दुसरेसँग चाहिँ कहिले पनि नछुट्टिने बाचाहरू पनि गर्छ है। अनि यस्तो पनि उनीहरू यति डरलाग्दो मायामा डुबिसकेको हुन्छ कि उनीहरूलाई चाहिँ अब यस्तो पनि लाग्छ कि उनीहरूलाई चाहिँ एक दुसरेसँग कहिले पनि छुट्टिँदैन होला, एक दुसरेसँगै बिहा गर्ने हुन्छ नि, अब एकदम ट्रु लभमा हुन्छ उनीहरू दुईजना चाहिँ। अनि यसै बिच उनीहरू दुईजनाको रिलेसनसिप धेरै अगाडि मतलब बढ्दै गरेको हुन्छ। अनि यसै बिच चाहिँ उनीहरू दुईजनाले चाहिँ फिजिकल बाउन्ड्री पनि क्रस गर्छ है। फिजिकल रिलेसन भएपछि चाहिँ रजनी चाहिँ प्रेग्नेन्ट हुन्छ। अनि रजनी प्रेग्नेन्ट भएपछि चाहिँ रजनी त अब एकदमै खुसी हुन्छ कि अब म प्रेग्नेन्ट भएँ भने, किनकि रजनी र देवीले त अब सोचिसकेको हुन्छ कि हामी बिहा नै गर्नुपर्छ यस्तो त्यस्तो भनेर, किनकि एक दुसरालाई एकदमै माया गर्ने हुन्छ दुईजना। त्यही भएर रजनीले चाहिँ खुसीसँग चाहिँ डेभिललाई यो कहानी भन्छ कि डेभिल मतलब म चाहिँ अब आमा बन्नु आँटेको छु यस्तो भनेर भन्दाखेरि चाहिँ we are going to be parents very soon भनेर भन्छ। अनि त्यस्तो भन्दाखेरि डेभिल त खुसी नै हुँदैन त्यो कुरा सुनेर, डेभिल त एकदमै रिसाउँछ। अनि रजनीलाई लागेको हुन्छ कि डेभिल त यो कुरा सुनेर खुसी भएर मसँग बिहा गर्छ होला भनेर, तर त्यस्तो केही पनि हुँदैन। डेभिल त एकदमै रिसाउँछ। अनि डेभिलले भन्छ कि तिमीले चाहिँ यो बच्चा चाहिँ अबोर्सन गर्नुपर्छ भनेर भन्छ। अनि रजनी त अब अचम्म लाग्छ, अरे हामी एक दुसरालाई माया गर्छु, अरे हाम्रो दुईजनाको बिचमा यस्तो भयो, अनि अब जुन अब नानी मतलब नानी अब प्रेग्नेन्ट म भइसकेँ है, म यो बच्चा कसरी अबोर्सन गर्नु सक्छु, म यो गर्नु सक्दिनँ किनकि यो त अब हाम्रो मायाको चिनो हो यस्तो त्यस्तो भनेर पुरा कन्भिन्स गर्ने कोसिस गर्छ रजनीले डेभिललाई, तर पनि डेभिल मान्दैन। अनि रजनी पनि आफ्नो जिदमा अडी नै बस्छ कि म चाहिँ यो नानीलाई जसरी पनि जन्माउँछु भनेर भन्छ है। अनि यस्तो भनेपछि डेभिल र रजनी बिचमा अलिअलि झगडा हुन्छ। अनि डेभिल चाहिँ कोल्लमबाट आफ्नो आफ्नो जबको लोकेसनमा फर्किन्छ जो चाहिँ थियो पठानकोटमा। अनि ऊ त्यहाँ फर्किन्छ। अनि दुईजना बिचमा अलिक त्यस्तो झगडाहरू भइरहेको हुन्छ, तर रजनीले आफ्नो त्यो जितलाई चाहिँ छोड्दैन, म जसरी पनि नानी जन्माउँछु, यान गर्छु त्यहाँ गर्छु भनेर भन्छ। अनि यसमा चाहिँ रजनीको आमाले चाहिँ उसलाई फुल सपोर्ट गर्छ। अब तपाईँहरूलाई थाहा नै छ है, मतलब बिहा नगरिकन इन्डियन सोसाइटीमा नानी जन्माउनु is a very big deal. Single parents अब नर्मली डिभोर्स भएको केटीलाई पनि कस्तो नजरले हेर्छ है हाम्रो सोसाइटीमा। अनि ऊ त बिहा पनि गरेको थिएन रजनीको लागि त यो त अब धेरै ठुलो कुरा हो, तर पनि उसको मम्मीले उसलाई सपोर्ट गर्छ। अनि उनीहरूले सोच्छ, रजनी र रजनीको आमाले सोच्छ कि अब रजनीले त नानी जन्माउँछु भनेर पुरा जिद गरिरहेको हुन्छ। अनि रजनीको आमाले पनि उसलाई सपोर्ट गर्दै उनीहरूले सोच्छ कि हामी चाहिँ यो जग्गा छोडेर अलिकति अर्कै जग्गामा गएर बसौँ, किनकि सोसाइटीको ताना, आफ्नो मान्छेको निन्दा खोजीबाट चाहिँ हामी धेरै बच्नुपर्छ भनेर चाहिँ उनीहरू अलिकति अर्को जग्गामा गएर बस्छ है। अनि यसैबिच चाहिँ रजनीले चाहिँ केरला स्टेट वुमन कमिसनको थ्रु चाहिँ डेभिडलाई चाहिँ डिएनए टेस्टको लागि एउटा लेटर पठाउँछ है। अनि उसले त्यहाँनिर रिपोर्टहरू गर्छ अनि लेटर लेखाउँछ। त्यो लेटरमा चाहिँ यो हुन्छ कि जब पनि डेभिड चाहिँ पठानकोटबाट कोल्लम केरला आउँछ त्यतिखेर चाहिँ उसले डिएनए टेस्ट दिनुपर्छ भनेर चाहिँ त्यस्तो लेटर उसलाई चाहिँ उसको मतलब जहाँ जब लोकेसन त्यहाँनिर नै पठाएको हुन्छ। अनि त्यो पठाएपछि चाहिँ उनीहरूले सोच्छ कि अब त्यो नानीलाई चाहिँ हामी अरू जग्गामा गएर, मतलब म अरू जग्गामा गएर जन्माउँछु यस्तो यस्तो भनेर चाहिँ उनीहरू त्यो जग्गाबाट मुभ हुन्छ अर्को जग्गा है। अनि रजनीले सोच्छ कि म चाहिँ तिरुवनन्तपुरममा एसआइटी हस्पिटलमा नानीलाई चाहिँ त्यहाँनिर जन्माउँछु भनेर सोच्छ। अनि सन्तामाले चाहिँ रजनीलाई लगेर चाहिँ त्यहाँ हस्पिटलमा जान्छ। अनि हस्पिटलमा चेकअपहरू गराउँदा यस्तो उनीहरूको अब नानी जन्मिने डेट पनि आइसकेको हुन्छ। अनि त्यतिखेर चाहिँ उनीहरू हस्पिटलमा जाँदा यताउता ट्रिटमेन्टहरू गराउँदाखेरि चाहिँ उसको चाहिँ त्यहाँनिर एउटा अनिल नामको केटासँग भेट हुन्छ है। अनिल नामको केटा, अनिलले चाहिँ भन्छ कि म पनि कोल्लमकै हो भनेर भन्छ है सन्तामालाई। अनि सन्तामा र रजनी दोनोलाई दुईजनालाई नै भन्छ। अनि भन्दाखेरि चाहिँ अरे अब हामी पनि कस्तो हुन्छु, अरे अन्जान जग्गामा गइरहेको छु भने आफ्नो गाउँको मान्छे या आफ्नो जग्गाको मान्छे कोही भेट्यो भने खुसी लाग्छ नि है हामीलाई। अनि उसँग दुई शब्द बोल्छु, कति खुसीको कुरा हो। अनि त्यही भएर उनीहरू पनि बोल्छ। अनि बोल्दाखेरि अनिलले चाहिँ उनीहरूलाई धेरै नै हेल्प गर्छ, मतलब हस्पिटलमा यताउता कुद्नु, किनकि सन्तामा रजनी प्रेग्नेन्ट, अब कति तपाईँहरू इमेजिन गर्नु सक्नुहुन्छ कि उनीहरूलाई कति दुःखको घडी थियो त्यतिखेर होइन। अनि दुःखको घडीमा कसै साथ दिने आउँदाखेरि उनीहरूलाई पनि लाग्यो कि अरे भगवान्ले कसैलाई हामीलाई, अब हामी सोच्छौँ नि है, हामीलाई दुःख परिरहेको हुन्छ कि कसै भगवान्ले हामीलाई सहायता गरेको होला यस्तो भनेर सोच्छु। अनि त्यही भएर चाहिँ उनीहरूले पनि सोच्छ कि अनिलले हामीलाई हेल्प गरिरहेको हुन्छ। अनिलले धेरै नै हेल्प गर्छ। इभन डक्टरले रजनीलाई यो भनेको हुन्छ कि तिम्रो चाहिँ सी सेक्सन गर्नुपर्छ डेलिभरी भनेर भनेको हुन्छ। अनि त्यतिखेर पनि अनिलले चाहिँ भन्छ, अनिल र रजनीको ब्लड ग्रुप चाहिँ सेम हुन्छ है। सेम हुनाले गर्दाखेरि चाहिँ उसले भन्छ कि म ब्लड दिन्छु भनेर भन्छ। अनि त्यस्तोहरू सब कुछ देख्दा त अब धेरै खुसी हुन्छ उनीहरूलाई। अनि अब हाम्रो ह्युमन टेन्डेन्सी हो कि कसैले हामीलाई हेल्प गर्दैछ भने आफ्नो दुःखहरू सुनाउनु, दुःखहरू बाँड्नु मनपर्छ नि है। अनि त्यस्तै हुँदाखेरि चाहिँ रजनीले आफ्नो सबै दुःखहरू चाहिँ अनिलसँग पोखाउँछ। मेरो यस्तो भयो, मेरो मतलब बोयफ्रेन्डले यस्तो गर्यो, मलाई बिहा गर्नु मानेन, म धेरै माया गर्छु उसलाई है, म यो नानीलाई जन्माउँछु, हाम्रो मायाको चिनो यस्तो त्यस्तो सब कुछ उसले भन्छ। अनि अब रजनीको डेलिभरीको डेट पनि आउँछ। 24 जनवरी 2006 मा चाहिँ रजनीले आफ्नो सानो सानो दुईटा छोरीलाई चाहिँ, ट्विन छोरीलाई चाहिँ जन्माउँछ। शान्तामालाई पनि लाग्छ कि ऊ चाहिँ बोजू भयो भनेर ऊ धेरै नै खुसी हुन्छ। अनि अब जन्म त दियो, अब उनीहरूले सोच्छ कि अब नानीलाई लगेर कहाँ जानु है, पुरानो मेरो घरमा म कसरी फर्केर जानु, अब त्यहाँनिर त सबैले सोधीखोजी गर्छ, बुढा कहाँ छ, हेन तेन सब कुछले सोध्छ। त्यो भनेर चाहिँ उनीहरू अब टेन्सनमा भइरहेको हुन्छ। त्यति नै खेर चाहिँ अनिलले चाहिँ उनीहरूलाई भन्छ कि अब दुईटा नानी लगेर तपाईँहरू आफ्नो जग्गामा नजानु, त्यहाँ गयो भने त सबैले सोधीखोजी गर्छ, त्यही भनेर चाहिँ तपाईँहरूलाई चाहिँ म एउटा रेन्टमा घर खोजेर तपाईँहरू यता नै बस्नु, म चाहिँ हेल्प गर्छु भनेर भन्छ। अनि भन्दाखेरि चाहिँ अनिलले पुरा उनीहरूलाई घर खोज्नु हेल्प पनि गर्छ। अनि अनिलले नै एउटा घर खोजेर दिन्छ है। अनि त्यो अनिलले जुन घर खोजेर दिएको हुन्छ त्यही घरमा चाहिँ गएर दुईजना बोजू, दुईजना नातिनी अनि रजनी चाहिँ गएर बस्छ। अनि उनीहरू त्यहाँ गएर बस्दै गरेको हुन्छ। त्यति नै खेर अनिलको आउनु जानु उनीहरूको घरमा लागिरहेको हुन्छ है। अनि त्यति नै खेर चाहिँ अनिलले चाहिँ बोजूलाई चाहिँ कन्भिन्स गर्छ, शान्तामालाई चाहिँ कन्भिन्स गर्छ कि तपाईँ चाहिँ अब नानीहरू त भयो दुईवटा छोरी, अनि उसको चाहिँ डेट अफ बर्थ चाहिँ बनाउनु पर्छ भनेर चाहिँ ग्राम पञ्चायत अफिस तपाईँ जानुहोस् भनेर चाहिँ पठाउँछ। अनि रजनीलाई रेखदेख गर्ने म छु, म बिचबिचमा आएर उसलाई हेर्छु भनेर भन्छ है। अनि त्यस्तो भनेपछि त अब बोजू त खुसी भएर जान्छ पञ्चायत अफिस, मलाई मेरो नातिनीलाई अब हेरिदिने, त्यहाँ देखभाल गर्ने कोही छ भनेर उसले सोचेको हुन्छ। अनि ऊ अफिस जान्छ।
जब शान्तमा एकदमै खुसी भएर ग्राम पञ्चायत अफिसबाट डेट अफ बर्थ बनाएर घरमा आइपुग्छ, जब घरमा आइपुगेपछि उसले एकदमै ब्रुटल नजरिया त्यहाँनिर देख्छ। उसको छोरी र उसको नातिनीहरूको चाहिँ कसैले गला काटेर चाहिँ मर्डर गरिदिएर खुनै खुनमा लतपत बनाएर लास चाहिँ त्यहाँनिर छोडिदिइराखेको हुन्छ। त्यो देखेर त शान्तमाको त आफ्नो हुन्छ नि अब त्यो के गर्नु, अब त्यो छोरी र त्यो नातिनीहरूको त्यो दृश्य देखेर तपाईँहरूले अब इमेजिन पनि गर्नु सक्नु हुँदैन होला। 17 दिनको हुन्छ त्यो नातिनीहरू, उसको 17 दिनको छोरी, 17 दिनको एउटा सुत्केरी आफ्नो छोरी अनि 17 दिनको नानी देखेर त उसलाई त अब यस्तो मतलब उसको त अब दिमागले काम नै गर्दैन। अनि त्यहाँदेखिको ऊ रुँदै रुँदै आफ्नो छेउको पुलिस स्टेसनमा गएर उसले कम्प्लेन लेखाउँछ है, मेरो घरमा चाहिँ यस्तो यस्तो भयो भनेर। अनि कम्प्लेन लेखाउँछ। अनि पुलिस पनि उसको टाइम ज्यादा नगुमाउँदै उसको घरमा आउँछ। पुलिसले आएर सब कुछ इन्भेस्टिगेसनहरू गर्छ अनि पुलिसले लासहरू सबै लगेर जान्छ। अनि त्यहाँनिर चाहिँ पुलिसले एउटा आरसी बुक पनि पाउँछ है, जहाँनिर यो सब कुछ घटना भएको थियो उनीहरूको घरमा। अनि त्यो आरसी बुक पनि पुलिसले आफूसँग लगेर जान्छ। जब सन्तमाले पुलिसलाई यो भन्छ कि उसको छोरीलाई चाहिँ एउटा केटाले, डेभिल नामको केटाले प्यारमा पार्यो अनि उसलाई प्रेग्नेन्ट बनायो। जब उस प्रेग्नेन्ट भयो, जब छोरीले बिहा गर्नुको जिद गर्यो तब उसलाई छोडेर गयो। प्लस छोडेर गएर बादमा जब उसले डिएनए टेस्टको लागि लेटर भेज्यो, पठायो है, त्यतिखेर लेटर पठाएपछि चाहिँ उसलाई डर भयो कि अब ऊ फसिन्छ भनेर। त्यही भएर चाहिँ अब उसले उसको छोरीले जब नानी जन्मायो तब चाहिँ मारिदियो। अब यो चाहिँ धेरै पुलिसलाई पनि लाग्दै थियो कि यो चाहिँ भेरी इजी केस होइन, मतलब ओपन एन्ड सर्ट, यो चाहिँ अब डेभिललाई पक्रेपछि केस क्लोज हुन्छ भनेर पुलिसलाई लाग्दै थियो। पुलिसले आफ्नो इन्भेस्टिगेसनलाई अगाडि बढाउँदै वरिपरि सोधीखोजी गर्छ है। अनि जुन दिन चाहिँ मर्डर भएको थियो त्यो दिन चाहिँ पुलिसलाई यो पत्ता लाग्छ कि त्यो दिन चाहिँ दुईजना केटाहरू बाइकमा आएको थियो। अनि त्यो बाइक चाहिँ कहाँ छ भनेर पुलिसले खोजी निन्दा गर्दाखेरि चाहिँ पुलिसलाई चाहिँ त्यो बाइक चाहिँ त्यहीँनिर मतलब जहाँनिर मर्डर भएको त्यसको नजदिकैमा चाहिँ पुलिसले पाउँछ त्यो बाइक है। त्यो बाइक र जुन त्यो मर्डर भएको घरमा चाहिँ आरसी बुक हुन्छ, त्यसको थ्रु चाहिँ खोजी निन्दा गरेर पुलिस इन्भेस्टिगेसन गर्दै जाँदाखेरि चाहिँ पुलिसलाई थाहा हुन्छ कि पुलिस चाहिँ जुन त्यो बाइकको मेन ओनर हुन्छ त्यो उनीहरूको उसकोमा चाहिँ पुग्छ है। अनि उसकोमा पुगेपछि चाहिँ उसले सोधीखोजी गर्छ र त्यो ओनरले चाहिँ भन्छ त्यो बाइक चाहिँ उसले अलरेडी बेच्नुको लागि चाहिँ कुनै एउटा दोकानमा चाहिँ दिएको थियो। अनि पुलिस फेरि फर्केर त्यो दोकानमा जान्छ। त्यो दोकानमा गएर सोधीखोजी गर्दाखेरि चाहिँ पुलिसलाई यो पत्ता लाग्छ कि त्यो बाइक चाहिँ अलरेडी दुईजना कोही केटाले चाहिँ किनेर लगिसकेको थियो। अनि त्यहाँनिर रेजिस्ट्रेसन नम्बर यो वो आफ्नो डकुमेन्टहरू पनि जम्मा गर्नुपर्छ। अनि त्यो डकुमेन्टहरू जब पुलिसले हेर्दाखेरि चाहिँ यो पत्ता लाग्छ कि त्यो बाइक चाहिँ कोही एउटा राजेश नामको केटा र डेभिल नामको केटा दुईजना केटामा चाहिँ केटाको आइडेन्टिटीमा चाहिँ पर्चेस गरेको हुन्छ है। जब पुलिसलाई थाहा हुन्छ कि त्यो राजेश नाम र डेभिल नामको केटाले चाहिँ त्यो बाइक लगेको छ भनेर है, अनि पुलिसले चाहिँ डेभिल अनि राजेशलाई खोज्दाखेरि चाहिँ थाहा हुन्छ कि उनीहरू दुईजना चाहिँ पठानकोटमा चाहिँ पोस्टेड थियो भनेर, उनीहरूको जब लोकेसन पठानकोट, अनि दुईजना चाहिँ आर्मीमा थियो भनेर है। अनि पुलिसलाई थाहा भएपछि पुलिसले चाहिँ डाइरेक्ट फोन गर्छ पठानकोटमा कि यस्तो यस्तो, मतलब उनीहरूको सब कुछ निकाल्नुको लागि, बायोडाटा निकाल्नुको लागि चाहिँ वहाँनिर फोनहरू गर्छ। अनि आर्मीसँग कन्ट्याक्ट गरेर चाहिँ पुलिसले हेल्प माग्छ आर्मीको, यस्तो यस्तो भयो भनेर सब कुछ पुलिसले बताउँछ। अनि बताएपछि चाहिँ जब पठानकोटमा फोन लगाउँछ त्यतिखेर चाहिँ पठानकोटबाट चाहिँ पुलिसलाई यो आन्सर आउँछ कि उनीहरू दुईजना चाहिँ छुट्टीमा छ भनेर है, उनीहरू दुईजना चाहिँ वहाँबाट छुट्टीमा निस्केको छ भनेर। अनि जब पुलिसले यो याद पाउँछ अब उनीहरूलाई खोज्नु कसरी, अब पुलिसले आफ्नो इन्भेस्टिगेसन गर्दै खोज्दै गरेको हुन्छ। अनि त्यतिखेर फेरि पुलिस चाहिँ त्यहीँनिर जान्छ जहाँबाट चाहिँ उनीहरू दुईजनाले चाहिँ बाइक मतलब किनेको थियो है। अनि त्यहाँनिर जाँदाखेरि चाहिँ एउटा त्यहाँनिर टायर बनाउने एउटा केटाले चाहिँ भन्छ उनीहरू दुईजना चाहिँ त्यो दिन चाहिँ एटिएम पनि गएको थियो, त्यहीँनिर नजदिकैको एउटा एटिएम पनि गएको थियो भनेर भन्छ। अनि पुलिसलाई थाहा हुन्छ एटिएममा त सिसी क्यामेरा लागेको हुन्छ। अनि सिसी क्यामेरा गएर चेक गर्दाखेरि चाहिँ सिसी क्यामेरा गएर चेक गर्छ। अनि त्यतिखेर त्यो दिनको ट्रान्जेक्सनहरू सबै हेर्छ। अनि उसले पुरा डिटेल्स निकाल्दाखेरि चाहिँ जुन अनिल नामको केटा, अब यतिखेर चाहिँ त्यो दुईजना केटा त्यहाँनिर दुईजना केटाको सिसी क्यामेरामा पक्रिन्छ। अनि पक्रिँदाखेरि चाहिँ सन्तमालाई चाहिँ बोलाएर उसले पुरा सिसी क्यामेरा देखाउँदाखेरि चाहिँ सन्दामाले भन्छ, अरे यो केटा त अनिल हो जसले त हामीलाई हेल्प गर्दै थियो भनेर भन्छ। अनि त्यतिखेर चाहिँ पुलिसलाई यो पत्ता लाग्छ र सन्दामालाई पनि यो पत्ता लाग्छ कि एउटा अनिल नामको केटाले जो केटाले चाहिँ उनीहरूलाई हेल्प गर्नुको नाटक गरिरहेको थियो, जसले भन्दै थियो है उनीहरूको ट्रस्ट जितेर उनीहरूलाई हेल्प गर्नुको नाटक गरिरहेको थियो, त्यो केटा चाहिँ अरू कोही नभएर डेभिलकै साथी राजेश नामको, जो चाहिँ आर्मी म्यान, दुईजना सँगै पठानकोटमा पोस्टेड पनि हुन्छ, प्लस दुईजना चाहिँ एकदम बेस्ट फ्रेन्ड है। अनि उनीहरू दुईजनाले नै मिलेर चाहिँ उसको छोरी र उसको नातिनीलाई चाहिँ मारेको हुन्छ। अनि त्यो अब पुलिसलाई थाहा हुन्छ उनीहरूले मार्यो। अब उनीहरू त्यहाँनिर एटिएममा गएर सबै सिसी क्यामेराहरू पनि चेक गर्यो, सब कुछ भयो, पुलिसको पासमा सब सबुत छ। अब पुलिसले सिर्फ उनीहरू दुईजनालाई खोजेर निकाल्नु छ। अनि पुलिसले चाहिँ आफ्नो इन्भेस्टिगेसन अगाडि बढाउँदै उनीहरूलाई खोज्दै गरेको हुन्छ। त्यतिखेर चाहिँ कहाँ कहाँबाट ट्रान्जेक्सन भयो है, उसको एटिएमहरू कहाँ कहाँ चल्दैछ, पुलिसले उनीहरू दुईजनालाई ट्रेस गर्न थाल्छ। उनीहरूको एटिएमको ट्रान्जेक्सन चाहिँ घरि दिल्लीमा हुन्छ। अनि पुलिस दिल्लीमा जाँदाखेरि त्यहाँनिर पाउँदैन, फेरि उनीहरू त्यहाँबाट नासिक भागिसकेको हुन्छ। फेरि नासिकमा गएर पुलिस नासिकमा गएर उनीहरूलाई पक्रिनु लाग्दा लाग्दा फेरि नासिकबाट पनि उनीहरू नागपुर पुगिसकेको हुन्छ। अनि लास्ट ट्रान्जेक्सन चाहिँ उनीहरूको लास्ट पुलिसले चाहिँ त्यहीँसम्म ट्रेस गर्नु सक्छ, नागपुरसम्म। अनि नागपुरमा पनि पुलिस चाहिँ पक्रिनुको लागि चाहिँ सफल हुँदैन, त्यहाँबाट पनि उनीहरू भागिसकेको हुन्छ। अनि त्यसपछि चाहिँ पुलिस फेरि वापस आउँछ केरला। अनि यस्तै गरेर पुलिसले उनीहरूलाई खोज्दा पनि पाउँदैन है। अब त्यसपछि लास्ट नागपुरदेखिको पुलिसले उनीहरूलाई ट्रेस गर्नु पनि सक्दैन। अनि टाइम बित्दै गयो, पुलिसले उनीहरूलाई खोज्नै सकेन। त्यत्तिकै टाइम बित्दै गयो बित्दै गयो, मान्छेहरूले यो केसको बारेमा कुरा पनि गर्नु छोड्यो। अनि त्यसपछि यो केस क्लोज भयो। यो केस एउटा कोल्ड केसको रूपमा फाइल बन्द भएर बस्यो। यसरी नै टाइम बित्दै गयो, साल निक्लिँदै गयो। अनि पुलिस स्टेसनमा पनि पुलिसहरू चेन्ज हुँदै गयो है, अफिसरहरू चेन्ज हुँदै गयो। फाइनली त्यो पुलिस स्टेसनमा चाहिँ एउटा एसपी सानवास भन्ने पुलिस अफसरको चाहिँ ट्रान्सफर हुन्छ। अनि उसले जब पुलिसहरू चाहिँ ट्रान्सफर भएर आउँछ त्यतिखेर पुरानो केसहरू पल्टाएर हेर्छ, सबै केसहरू ब्रिफ गर्छ। त्यतिखेर चाहिँ अरे उसले केस पल्टाएर हेर्दाखेरि चाहिँ 2006मा भएको घटना जुन यो केस त्यो चाहिँ उसले पाउँछ। अनि त्यो केस उसले निकालेर एआई इन्टेलिजेन्सलाई दिन्छ कि यो जो केटा, दुईजना जो केटा थियो राजेश अनि डेभिल, यो केटाहरू चाहिँ अब 19 साल पहिला चाहिँ यो केटाहरू यस्तो देख्थ्यो, अनि अब 19 साल बादमा चाहिँ यो केटाहरू कस्तो देख्छ भनेर मतलब उनीहरूको फोटो क्रिएट गर्नु लाउँछ है। तपाईँहरूलाई थाहा नै छ होला अहिले स्न्यापच्याट भयो, इन्स्टा भयो, अनि अलग अलग एपहरूमा हामी आफ्नो फ्युचर देख्नु सक्छौँ। लाइक अब हामी बुढी हुँदा कस्तो देख्छु, त्योभन्दा अझै बुढी हुँदा कस्तो देख्छु भनेर हामी हेर्नु सक्छौँ है। पुलिसको पास त एकदमै राम्रो एआई सफ्टवेयर उनीहरूले युज गर्ने हुन्छ, किनकि उनीहरूलाई केस सल्भ गर्नु छ। त्यही भएर चाहिँ यो केस चाहिँ इन्डियामा फाइनली फर्स्ट टाइम चाहिँ है एआई सल्भ केस पनि भनिन्छ। त्यही भएर पुलिसले एआईको मद्दत लिएर चाहिँ त्यो दुईजना जो फोटो छ त्यो चाहिँ फोटो 19 साल बाद चाहिँ कस्तो देख्छ, कतिको उनीहरू बुढो देख्छ, त्यसको चाहिँ पर्सेन्टेज मिलाउन थाल्छ है। मिलाउँदाखेरि कसैमा 20%, कसैमा 10%, यसरी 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 मिल्दै जान्छ दुईवटा फोटो। अनि फाइनली एउटा केटीको फेसबुक पेजमा चाहिँ त्यो फोटो चाहिँ 90% चाहिँ मिल्छ है, राजेशको फोटो चाहिँ 90% मिल्छ। अनि मिल्दाखेरि चाहिँ पुलिसले भन्छ त्यो केस चाहिँ अब म सिबिआईलाई मतलब दिन्छु भनेर भन्छ। अनि पुलिसले आफ्नो केस चाहिँ सिबिआईलाई दिन्छ। अनि सिबिआईले खोजी निन्दा गर्दाखेरि चाहिँ त्यो जो केटा थियो, जो फेसबुक पेजमा जो भएको 90% जोसँग म्याच भयो, त्यो केटा चाहिँ पोन्डिचेरीमा घर हो भनेर सिबिआईलाई याद हुन्छ। अनि सिबिआईले चाहिँ पोन्डिचेरीको पुलिस स्टेसनमा चाहिँ त्यो केस फरवर्ड गरिदिन्छ। अनि त्यहाँनिर पोन्डिचेरीको पुलिस स्टेसनबाट चाहिँ पुलिसहरूले चाहिँ त्यो केटालाई चाहिँ गएर खोजे गरेर निकाल्छ। अनि त्यो केटा चाहिँ अरू कोही नभएर राजेश नै हुन्छ। त्यहाँनिर राजेश चाहिँ आफ्नो एउटा डिफ्रेन्ट नामले चाहिँ मतलब जिरहेको हुन्छ पोन्डिचेरीमा। अनि प्रवीण कुमारको नामले पोन्डिचेरीमा ऊ जिरहेको हुन्छ। त्यही भएर पोन्डिचेरीको पुलिसले चाहिँ प्रवीणलाई चाहिँ गिरफ्तार गर्छ। अनि प्रवीणलाई जस्तो गिरफ्तार गर्यो, प्रवीणलाई खोजी निन्दा गर्दाखेरि प्रवीण त त्यो राजेश नै हुन्छ। अब उसको सब कुछ त्यहाँनिर डिटेल्सहरू सोद्धाखेरि फाइनली उसले भन्छ कि म चाहिँ राजेश नै हो भनेर। अनि फेरि उसले पुलिसले सोधी खोजी गर्दाखेरि राजेशलाई भेटेपछि त डेभिललाई भेट्नु त अब मतलब त्यो त इजी कुरा नै हो, राजेशलाई पक्रेपछि त डेभिल पनि पकडमा आइहाल्छ भनेर पुलिसलाई थाहा हुन्छ है। अनि त्यही भएर प्रवीणलाई पक्रेर लान्छ, उसलाई सोधी खोजी गर्छ, त्यही भएर डेभिल पनि पक्राउनु पर्छ। अनि दुईजनालाई लगेर पुलिसले सोधी खोजी गर्दा इन्भेस्टिगेसनहरू गर्दाखेरि चाहिँ दुईजना चाहिँ आफ्नो आफ्नो लाइफको रिसेट बटन चाहिँ दबाएर अगाडि बढिसकेको हुन्छ। उनीहरू दुईजनाले टिचरसँग बिहा गरेर त्यहाँनिर गएर अलग अलग आइडेन्टिटीमा चाहिँ फेक आइडेन्टिटीमा चाहिँ आफ्नो लाइफको रिस्टार्ट चाहिँ गरिसकेको हुन्छ है। डेभिल चाहिँ विष्णुकै नामले त्यहाँनिर बसिरहेको हुन्छ। अनि जुन राजेश थियो ऊ चाहिँ प्रवीण कुमारको नामले त्यहाँनिर पोन्डिचेरीमा आफ्नो नयाँ नयाँ पहिचान बनाइसकेको हुन्छ। अनि उनीहरू दुईजना चाहिँ आर्मीदेखिको भागेर त्यहाँनिर इन्टेरियर डिजाइनर दुईजनाले बिजनेस पनि स्टार्ट गरेर एउटा स्कुल टिचरसँग दुईजनाले नै स्कुल टिचरसँग बिहा गरेर दुईजनाको नानी पनि भइसकेको हुन्छ। जस्ट इमेजिन, तपाईँ अब इमेजिन गर्नुहोस्, छोरीलाई मारेर है, आफ्नो बुढी मतलब बुढी नै भनौँ न, अब बिहा त नगरेको उसलाई मारेर उनीहरू चाहिँ नयाँ दुनियाँमा गएर चाहिँ नयाँ दुनियाँ बनाइसकेको हुन्छ। अब इतना मतलब इतना यति इजिली दुईजनाले चाहिँ दुनियाँ बनाइसकेको हुन्छ कि केही भएकै थिएन। लाइक एउटा सपना थियो, सपनामा मैले यस्तो यस्तो गरेँ अनि भोलिपल्ट उज्यालो भयो, सब कुछ खत्तम भयो। त्यस्तो भएर चाहिँ उनीहरूले चाहिँ आफ्नो लाइफको रिस्टार्ट बटन चाहिँ दबाएर अगाडि बढिसकेको हुन्छ। जब पुलिसले सब कुछ सोधी खोजी गर्छ त्यतिखेर अब उनीहरूले आफ्नो गुनाह कबुल गर्छ कि हामीले नै दुईजनाले नै मारेको भनेर है। अनि अब फाइनली यो केस चाहिँ कोर्टमा पुगिसकेको छ। शान्तमा जहिले पनि मन्दिरमा गएर उनले एउटै मात्रै प्रे गरेको थियो कि मेरो छोरीले र मेरो नातिनीहरूले चाहिँ न्याय पाओस् भनेर। फाइनली उनीहरूले चाहिँ अब कस्तो पाराले न्याय पाउँछ। अनि फाइनली यो केस 4 जनवरी 2025 पुलिसले सल्भ गर्छ। एकदमै खुसी हुन्छ शान्तमा। उसको त्यो सानो सानो नानी र उसको एउटा छोरी है लाई उसले गुमाएको थियो। उसको संसारमा उनीहरू बाहेक कोही पनि थिएन। छोरीलाई उसले सहायता गरेर, छोरीले नानी जन्माउँछु भन्दा नि उसले हेल्प गरेर उसले एउटा नयाँ जिन्दगी बनाउँछु भनेर सोचेको थियो। तर दुईजना केटाले उसको जिन्दगीलाई बर्बाद गरिदियो है। त्यो सब कुछ उसले भगवान्लाई गएर प्रे गर्थ्यो डेली डेली, अनि उसको प्रे चाहिँ फाइनली भगवान्ले सुनेर उसलाई चाहिँ न्याय दिइसकेको छ। पुलिस यो सोचेर अहिले पनि अचम्म लाग्छ या तपाईँहरूलाई पनि अचम्म लाग्नुपर्ने कुरा हो है। यो सब कुछ त उसको गर्लफ्रेन्ड त डेभिलको गर्लफ्रेन्ड थियो। डेभिलको यो नराम्रो काम गर्नुमा चाहिँ राजेशले चाहिँ किन यति साह्रो हेल्प गर्यो, यो चाहिँ अहिलेसम्म कसैले पनि पत्ता लगाउनु सकेको छैन। अब I don't know पुलिसले पनि पत्ता लगाउनु सक्छ या सक्दैन है। उसले आफ्नो गभर्मेन्ट जब भनेको कति मतलब इम्पोर्टेन्ट चिज हो अहिले जिन्दगीमा। गभर्मेन्ट जब नपाएर मान्छेहरू फरेन जानुपर्छ, लाइक आफ्नो देश छोडेर अर्काको देशमा गएर काम गर्नुपर्छ है। अब राजेशको पासमा त एउटा नर्मल राम्रो, मतलब इन्डियामा त एकदमै राम्रो भनौँ न, अब आर्मीमा हुनु भनेको त राम्रो एउटा स्टेबल जब छोडेर चाहिँ अब उसले मर्डरमा हेल्प गर्यो, मर्डरमा हेल्प गरेर उसको जिन्दगी बर्बाद भयो। किन यो सब कुछ गर्यो, यो चाहिँ अब अहिलेसम्म कसैले पनि पत्ता लगाउनु सकेको छैन। I don't know, हेरौँ अब बादमा गएर यो पुलिसले के अझै पत्ता लगाउँछ र उनीहरूलाई कस्तो सजाय पाउँछ भनेर है। त्यो चाहिँ अब अहिले आएको छैन। अहिले उनीहरूलाई पक्रेर लगेको र उनीहरूको केस चाहिँ अहिले पनि स्टिल केस कोर्टमा चलिरहेको छ। र यो थियो आजको मेरो एकदमै थ्रिलर अनि सस्पेन्सले भरिएको स्टोरी है, क्राइम स्टोरी। जस्तै कि मैले तपाईँहरूलाई अगाडि नै भनिसकेको छु, भगवान्को घरमा देर छ अन्धेर छैन भनेर। हामी गल्ती जति नै गलत काम जस्तै पाराले गरे, जति नै मेहनतले गरे पनि कहिले पनि छुपाउनु सक्दैन है, कसैबाट छुपाउनु सक्दैन, इभन भगवान्बाट त झन् सक्दै सक्दैन। कहिले न कहिले त्यो गलत काम अगाडि आउँछ नै आउँछ। र यति भन्दै म आफ्नो आजको यो भिडियोलाई यहीँनिर एन्ड गर्न चाहन्छु। अगर तपाईँहरूलाई यस्तै क्राइम स्टोरीमा इन्ट्रेस्ट छ भने प्लिज मलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। यो मेरो च्यानल बनाउनुको मोटिभ चाहिँ मतलब अलिकति अर्कै छ है। म यहाँनिर जति पनि जरुरतमन्द मान्छेहरूलाई म त हेल्प गर्छु जब मेरो च्यानल मोनिटाइज हुन्छ अनि मेरो च्यानलको जति पनि रेभेन्यू हुन्छ म तपाईँहरूको सामने राख्छु भनेर भनिसकेको छु। त्यही भएर आउनुहोस्, तपाईँहरू पनि मेरो यो जर्नीमा हेल्प गर्नुहोस्, मेरो भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गरेर। Thank you for watching my video. Bye bye. Please do like, share and subscribe my channel.